पदीय हिसाबमा केही अधिकारहरू विशेष हुन्छ, जस्तै प्रधानमन्त्रीका अधिकारहरू तपाईँ हामीले प्रयोग गर्ने भन्दा पृथक हुन्छ। तर राज्यले हेर्ने कानुनी दृष्टिकोणमा उहाँलाई जुन कानुन लाग्छ प्रधानमन्त्रीजीलाई, मलाई पनि त्यही कानुन लाग्छ। अब कसैका व्यक्तिगत रिसका कुरा, पदीय हिसाबमा बस्दा भएका कुराले घर गरेर छ भने त्यसको छानबिन होला, त्यसको गफगाफ होला, होइन?
यो राष्ट्रिय इस्यु कुरा त एउटा छँदैछ कि व्यक्तिगत रूपमा हजुरमाथि नै लागेको कुरा चाहिँ के हो भने भदौ 24 गते चाहिँ हजुर घरमा डलरै डलर भेटियो, पैसै पैसा भेटियो भन्ने पनि आरोप छ, यसमा के भन्नुहुन्छ?
त्यो मेरा घरमा कति पैसा थियो, कति चाहिँ विदेशी पैसा थियो भनेर मैले पुलिसमा दर्ज गरेँ। मेरो त्यो पनि खोजी गरोस् राज्यले भन्छु म। जहाँसम्म यहाँ उडाएर फोटो खिचिएको थियो नि, त्यो म यही घरमा बसेर हेरिरहेको थिएँ। मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो, चरित्र हत्या गर्नलाई प्लान गरिएको। तपाईँहरूलाई लाग्छ दीपक खड्कासँग 2-4 लाख पैसा नहुन सक्छ भने तपाईँहरू विश्वास गर्नुहुन्छ? मेरो पृष्ठभूमि हेर्नु भएको छ, सङ्गत गर्नुभएको छ, मेरो ब्याकग्राउन्ड तपाईँहरूलाई थाहा छ, म त्यो पृष्ठभूमिबाट आ मान्छे र मेरो जे संरचना छ नि, व्यावसायिक संरचनाहरू, मन्त्री हुनु राजनीति गर्नुभन्दा पहिले तयार भएका संरचना।
तपाईँले एउटा फेसबुकमा पनि लेख्नु भएको थियो कि जस्तो 58 सालमा जग्गा किनेको, 60 सालतिर मैले घर बनाएको, 70 सालमा मात्र म सांसद भएको, मेरै दुईटा छोरीहरू जेनजी उमेरकै छन्, म ती छोरीहरूको अनुहार हेरेर काम नगरौला भनेर एउटा भावुक स्ट्याटस पनि लेख्नु भएको थियो। तपाईँको घर जल्यो, तपाईँको घर मात्रै जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, अहिले भन्नुभयो घुसपेटको अलिकति शङ्का गर्नुभयो। खास ठोस चाहिँ के हो यो? यो नियोजित रूपमा दलहरूलाई कुट्ने अनि हत्याउने, त्यसपछि कि व्यवस्थामाथिको आक्रमण थियो यो?
यो देशमाथिको आक्रमण, व्यवस्था होइन, देशमाथिको आक्रमण। मैले यसलाई सुरुमै भनेको छु, देश रहने कि नरहने अवस्थामा छौँ अहिले, आज अहिले भर्खरै पनि। त्यो जोगाउनुपर्छ। त्यो जोगाउनका लागि राष्ट्रिय एकता हो। सबै पार्टीहरू, राजनीतिक दलहरू, बुद्धिजीवीहरू एक ठाउँ उभिएन भने देश नरहने स्थितिमा पुग्छ। जहाँसम्म तोडफोडका कुरा छन्, आगजनीका कुरा छन्, अपराधका कुराहरू छन्, राज्यसँग कानुन छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। यो राज्यको दायित्व।
यो कसले यत्रो घटना घटायो जस्तो लाग्छ मन्त्री?
त्यो छानबिनले सबै मैले भनिरहनु पर्दैन, तपाईँहरूले भनिसक्नु भएको छ, तपाईँहरूका क्यामेराले कैद गरेको छ, ती अनुहारहरू सबै देखिन्छ। त्यस्ता उत्तेजित कार्य गर्नेहरूलाई राज्यले नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ। जहाँसम्म हामीसँगको कुरा जोडिएको छ, आएको छ, छानबिन गरे हुन्छ नि त, छानबिन गरे हुन्छ। यो सुरुदेखि नै मागेको छ, सबैको छानबिन गर्ने हो नि त। अहिले सरकारमा बस्नेको पनि गरौँ, हिजो बस्नेका पनि गरौँ, अझ अघिल्लोचोटि गर्नेको पनि। भ्रष्टाचारका कुरा त यो दिनको हुँदैन भन्ने छैन नि त, हुनु हुँदैन। त्यसो भएका कारण त्यस्तो कुराहरू राज्यले गर्न सक्छ। हामी राज्यलाई सहयोगै गर्छौँ, किनभने हामी कानुनी राज्य अन्तर्गतका व्यवस्थाका मान्छे हौँ। हामीले त्यो स्वीकार गरेर, म त अझ यो संविधान निर्माण गर्दाको एउटा सदस्य पनि हुँ, त्यही संविधान आज पनि विद्यमान छ। नमिलेका कुराहरू संशोधन गर्नुपर्छ, जनअपेक्षा सापेक्षिक, समय सापेक्षिक संशोधन गर्दै लानुपर्छ भन्ने आवाजहरू पनि उठाइराखेको मान्छेहरू मध्येको मान्छे म पनि हुँ नि त। त्यसो भएका कारणले मुलुकको विषय त्यो व्यक्तिगत कुराहरू जे घटना घट्नुभन्दा अगाडि थाहा हुने कुरा भएन, घटिसकेपछि त्यसका कानुनी उपचारहरू हुन्छन्, त्यो मान्यतामा विश्वास राख्नुपर्छ।
अनि
मेरो कसैप्रति रिस, राग, द्वेष छैन। मैले अघि नै भने, त्यो छ भने कानुनले जान्नुपर्छ, सरकारले जान्नुपर्छ।
छानबिन त थालिसक्यो भनेको छ सरकारले, यसमा के भन्नुहुन्छ?
तपाईँ लगायत अन्य नेताहरूको छानबिन थालिसक्यो भनेर।
सम्पत्ति शुद्धिकरण विभागले पनि छानबिन गर्यो भन्ने छ,
अहिले भन्ने कुरा मलाई यस विषयमा केही पनि छैन। गरोस्, हाम्रो सहयोग रहन्छ। कुन ढङ्गले गर्छ गरिसकेपछि नै थाहा हुन्छ, निष्पक्ष छ कि छैन, त्यहाँभित्र केही घुसपेट छ कि फेरि, त्यो त तपाईँहरूले देखिहाल्नुहुन्छ नि। मै मात्रै बोल्नुपर्छ भन्ने के छ र, समाज बोल्छ, तपाईँहरू बोल्नुहुन्छ। तर बोल्दा हिजो अस्ति समाचार सम्प्रेषण गरेर अमेरिका पुग्नुभयो कुनै कहाँ, यो हामी आउने जाने, म संसारभरि घुमिराखेका मान्छे हो, मलाई विदेश जान कुन आइतबारको कुरा छ? जबसम्म मलाई राज्यले तिमीले यो गल्ती गर्यौ, तिमी यहाँभन्दा कहीँ जान पाउँदौ न, तिम्रो यो देखियो नभनुन्जेल त म त एउटा नागरिक स्वतन्त्र छु नि त, छैन। म अब पदीय दायित्वमा पनि छैन, म जहाँ पनि जान सक्छु नि। अमेरिकाको हल्ला चलाइयो, अमेरिकालाई म सयौँ त नभनौँ 20औँचोटिभन्दा बढी गइसक्यो। के आयो त, गएकै छैन, कहीँ गएकै छैन त।
सिङ्गापुरको पनि हल्ला।
इन्डिया गएँ, अन्त अहिले यो एक वर्ष भयो मन्त्री भए यता कहीँ पनि त्यो अफिसियली भिजिटभन्दा म कहीँ गएकै छैन।
यो आन्दोलन पछाडि आजसम्म डेढ महिनाको, करिब डेढ महिनाको बिचमा तपाईँ कहाँ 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 हुनुहुन्थ्यो एकचोटि त्यो अलिकति फेरिस्त भनिदिनु न।
यो त्यही 24 गते बेलुकाबाट आर्मीहरूले सुरक्षित गरेर संरक्षण गरे हो। म धन्यवाद पनि भन्न चाहन्छु सुरक्षाकर्मी, मैले योभन्दा अगाडि पनि भनिसकेको छु, मेरो अङ्गरक्षक साथीहरू हुनुहुन्थ्यो, सुरक्षाकर्मी हुनुहुन्थ्यो, उहाँहरूकै कारणले सायद यहाँ आगजनी हुँदै गर्दा म घरैमा थिएँ। म चाहिँ यहाँ ढोका ढ्याङ ढ्याङ गर्दा यहाँभित्र घरमा खाना खानु लागेको थिएँ, त्यो पनि छोडेर खाना खान पनि पाएन, बच्चालाई पनि खुवाउनु पाएन, छिमेकमा लुकेर बस्नु पऱ्यो। त्यो साथीहरूकै, सुरक्षाकर्मीको साथीहरूकै अनुरोधमा त्यहाँ बसेँ। राति यहाँबाट निक्लिएर आर्मी क्याम्पमा बसियो, त्यहाँ 7-8 दिन 9 दिन कति त्यहाँ बसियो होला। त्यस पछाडि आएर 4-5 दिन यहीँ बसेँ, तपाईँहरूसँगै थिएँ। त्यस पछाडि तराईतिर 2-4 दिन बसेँ। त्यस पछाडि अलि ज्वरो आउने यताउता भएपछि म इन्डिया लागेँ। त्यसपछि पुरै हस्पिटलमा छु। इन्डियामा बस्ने क्रममा त्यो रिपोर्ट नआउन्जेल एक दिन एउटा मन्दिर गएँ। अलिअलि अब त्यहाँ बस्दाखेरि पोलिटिकल भेटघाट त हुने नै भयो, फेरि मेरो ढाँट्ने कुरा छैन। केही मन्त्रीहरूसँग सम्बन्ध छ, उहाँहरूले म यहीँ हुँदै पनि त्यही दिन 24 गते दिन पनि फोन गर्नुभएको थियो व्यक्तिगत रूपमा। यो अब संसारभरि देखियो एकैचोटि होइन, अहिलेको मिडिया, उहाँहरूले फोन पनि गर्नुभएको थियो, कुराकानी भयो। त्यो हस्पिटलको बसाइ सँगसँगै म बिचबिचमा त्यो पोलिटिकल केही भेटघाटहरू गरेँ। हामी पोलिटिकल मान्छे, छिमेकी देश चाइनाका इन्डियाकासँग त अझ हाम्रो विशेष सम्बन्ध हुने भयो, उहाँहरूसँग भेटघाट गफगाफ भयो। त्यस पछाडि म सिधा यो तपाईँहरूको मिडियाको धेरै कुरा देखिसकेपछि साथीहरू धेरै आत्तिनु भयो क्या भनेर म यहाँ आएँ। मेरो परिवार उहीँ हस्पिटलमै हुनुहुन्छ।
अहिले तपाईँ कुन मनोदशाबाट गुज्रिनु भएको छ? तपाईँलाई अहिले के लागिरहेको छ?
सामान्य परिस्थिति हेर्नुहोस्, कुरा के हो के पनि छैन।
यस्तो चाहिँ जलेको घर छ, देश यसरी जलिरहेको छ होइन?
म एउटा अति सामान्य परिवारबाट उठेका मान्छे हो, म सेल्फ मेड मान्छे हुँ। म यस्ता धेरै दुःख, धेरै चुनौतीहरू, धेरै पटक मरेर बाँचेका मान्छे हो र मैले यो सब कुराहरू व्यक्तिगत जीवनमा भोगेको छु। त्यस कारणले मलाई यस्ता कुरा सामान्य लाग्छ र मेरो राजनीतिक दलको नेताहरू नै होइन सङ्घर्षका क्रममा यो मुलुकलाई स्वाधीनता प्रदान गर्ने, नागरिकहरूलाई रैतीबाट मालिक बनाउने अभियानमा पटक पटक जेल पर्नुभएका उहाँका कहानीहरू, उहाँका कथाहरू पढेका छु, सङ्गत गरेका छु। म त्यो सङ्गतबाट, त्यो शिक्षाबाट प्रभावित भएर।